नमस्कार, म सुशीला काफ्ले तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी राष्ट्रिय विभूतिहरू भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। अब कक्षा सुरु गरौँ है त। गौतम बुद्ध, अंशुवर्मा, अरनिको, साख्वा जस्ता हाम्रा राष्ट्रिय विभूतिहरू हुन्। अब हामी राष्ट्रिय विभूतिहरूको बारेमा, राष्ट्रिय विभूति कस्तो व्यक्तिहरूलाई भनिँदो रहेछ त, ल हेरौँ है। हाम्रा राष्ट्रिय विभूतिहरू देश र जनताको भलाइका निम्ति आफ्नो जीवन समर्पित गरेका असल मानिसलाई राष्ट्रिय विभूति भनिन्छ। यसरी राष्ट्रको गौरव बढाउन विशेष योगदान पुर्याउने नेपालका केही विभूति र उनीहरूको योगदानका बारेमा यस पाठमा चर्चा गरिएको छ। जनक। राजा जनक प्राचीन मिथिलाका राजा थिए। उनको जन्म हालको मधेस प्रदेशको राजधानी जनकपुरमा भएको हो। राजा जनक एक विद्वान राजा थिए। आफ्ना जनतालाई ज्यादै माया गर्दथे। उनी सबैसँग मिलेर बस्नुपर्छ, लडाईँ झगडा गर्नु हुँदैन भनी उपदेश दिन्थे। हामीले पनि यस्तै कुराको अनुसरण गर्नुपर्छ। सीता भन्ने बित्तिकै राजा जनकको छोरी हो कि होइन त? आदर्श नारी। सीतालाई हामी आदर्श नारीका रूपमा पनि चिन्दछौँ। आदर्श नारी सीता राजा जनककी छोरी हुन्। उनको जन्म हालको जनकपुरमा भएको थियो। सीता अनुशासित सच्चरित्र भएकी नारी थिइन्। आफ्नो चरित्रमा अटल रहेकाले सम्पूर्ण नेपाली नारीको प्रतिनिधि आदर्श नारीका रूपमा उनलाई लिएको पाइन्छ। गौतम बुद्ध। गौतम बुद्ध भन्ने बित्तिकै हामीलाई शान्तिको सन्देश दिने, शान्तिको सन्देश फैलाउने व्यक्ति थिए भन्ने बुझिन्छ। गौतम बुद्धको जन्म वैशाख शुक्ल पूर्णिमाको दिन आमा माया देवीको कोखबाट। गौतम बुद्ध सिद्धार्थ गौतमको जन्म वैशाख शुक्ल पूर्णिमाको दिन आमा माया देवीको कोखबाट भएको थियो। उनका बुवाको नाम शुद्धोधन हो। उनको जन्म नेपालको लुम्बिनीमा भएको हो। उनको जन्म नेपालको लुम्बिनीमा भएको थियो। उनी बुद्ध धर्मका संस्थापक हुन्। गौतम बुद्ध बच्चैदेखि ज्ञानी स्वभावका थिए। कसैलाई पनि दुःख दिने काम गर्दैनथे। उनले चोरी गर्नु हुँदैन, नशालु पदार्थ सेवन गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन आदि उपदेश दिएका थिए। त्यस्तै अर्का व्यक्ति अंशुवर्मा हुन्। अंशुवर्मा लिच्छवीकालीन राजा थिए। उनी एक पराक्रमी र कुशल राजा थिए। उनी जनता प्रेमी थिए। जनतालाई पढ्नका लागि विद्यालय हिँड्न सजिलो होस् भनेर बाटोघाटो बनाउन लगाउँथे। अंशुवर्मा कला प्रेमी पनि थिए। उनले कैलाशकूट दरबार बनाउन लगाएका थिए। अंशुवर्मा जनताको सुख दुःख बुझ्ने राजा थिए। अरनिको जन्म ललितपुरको पाटनमा भएको थियो। उनले सानै उमेरदेखि चित्रकला, मूर्तिकला सम्बन्धी ज्ञान हासिल गरेका थिए।
उनलाई बलबाहु पनि भनिन्छ। उनले सानै उमेरदेखि चित्रकला, मूर्तिकला सम्बन्धी ज्ञान हासिल गरेका थिए। मूर्तिकलाका माध्यमबाट नेपालको नाम चीनमा समेत फैलाएकाले उनलाई विभूति घोषणा गरिएको हो। अर्का विभूति हुन् रामशाह। रामशाह भन्ने बित्तिकै हामी न्यायप्रेमी राजा भनेर चिन्दछौँ। उनी सुधारवादी राजा पनि हुन्। उनले मानापाथी, ढक र तराजुको व्यवस्था पनि गरेका थिए। खेतमा सिँचाइ गर्न पालो प्रणाली लागू गरेका थिए। सबैलाई समान न्याय दिने काम गर्थे। जनतासँग राम्रो सम्बन्ध थियो। जनताले पनि खुब मन पराउँथे। उनी समाज सुधारक र उदारवादी राजा भनेर चिनिन्थे। रामशाह गोर्खाका राजा थिए। उनले मानापाथी, ढक र तराजुको व्यवस्था गरेका थिए। खेतमा सिँचाइ गर्न पालो प्रणाली लागू गरेका थिए। सबैलाई समान न्याय दिने काम गर्थे। जनतासँग राम्रो सम्बन्ध थियो। जनताले पनि खुब मन पराउँथे। उनी समाज सुधारक र उदारवादी राजा थिए। तपाईहरूले आजको यस पाठमा हाम्रा राष्ट्रिय विभूतिहरू कुन कुन हुन्, राष्ट्रिय विभूति कसलाई भनिन्छ भन्ने बारेमा पक्कै पनि बुझ्नुभयो होला। आजको कक्षाको अन्त्यतिर हामी गृह कार्य 1 नम्बर, कस्ता व्यक्तिलाई राष्ट्रिय विभूति भनिन्छ? 2 नम्बर, राजा जनकको जन्म कहाँ भएको हो? 3 नम्बर, सीतालाई किन आदर्श नारी भनिएको हो, वर्णन गर्नुहोस्। हस्त, तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।